ओम शान्ति। आज मिति 2082 असोज महिनाको 28 गते मङ्गलबार, तदनुसार 14/10/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग कल्याणकारी युग हो। यसैमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। यो पुरुषोत्तम सङ्गम युग कल्याणकारी युग हो। यसैमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। प्रश्नमा छ, यस ज्ञान मार्गमा कुन कुरा सोचेमा वा बोलेमा कहिले पनि उन्नति हुन सक्दैन? उत्तरमा छ, ड्रामामा रहेछ भने पुरुषार्थ गरिहाल्छौँ, ड्रामाले गराउँछ भने गर्नेछौँ। यस्तो सोच्ने वा भन्नेहरूको कहिल्यै उन्नति हुन सक्दैन। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ, अहिले हामीले जुन पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा पहिले निश्चित छ, पुरुषार्थ गर्नु नै छ। बाबा सम्झाउनुहुन्छ, कतिपय बच्चाहरूले ड्रामालाई उल्टो तरिकाले बुझ्ने गर्छन्। यदि भाग्यमा रहेछ, ड्रामामा रहेछ भने हामीलाई केही पनि गर्नु पर्दैन, ड्रामाले आफै अगाडि बढाउँछ भन्ने गर्छन्। तर शिव बाबा भन्नुहुन्छ, ड्रामा या समय चक्रलाई सुल्टो तरिकाले बुझ। तिमीले पुरुषार्थ गर्नु पनि ड्रामामा निश्चित छ। कर्म गरे बिना भाग्य बन्न सक्दैन। त्यसैले ड्रामामा मलाई पुरुषार्थ गर्नु नै छ भनेर मान। गीतमा यह कहानी है दिवे और तूफान की। ओम शान्ति। यो हो कलियुगी मानिसहरूको गीत, तर यसको अर्थ उनीहरूले जान्दैनन्। यसको अर्थ तिमीलाई थाहा छ। तिमी हौ अहिले पुरुषोत्तम सङ्गम युगी। सङ्गम युगको साथै पुरुषोत्तम पनि लेख्नुपर्छ। बच्चाहरूलाई ज्ञानका पोइन्टहरू याद नहुनाले फेरि यस्ता यस्ता शब्द लेख्न भुल्छन्। यो मुख्य कुरा हो। यसको अर्थ पनि तिमीले नै बुझ्न सक्छौ। पुरुषोत्तम महिना पनि हुन्छ। यो फेरि हो पुरुषोत्तम सङ्गम युग। जसरी भक्तहरूले पुरुषोत्तम महिनामा विशेष भक्ति पूजापाठ तीर्थ व्रत गर्दछन्, ठिक त्यसरी नै भगवान भन्नुहुन्छ, यो हो कलियुगको अन्त र सतयुगको सुरुवातको बीचको आत्मालाई सर्वश्रेष्ठ बनाउने, उत्तम बनाउने समय, यो पुरुषोत्तम युग। यो सङ्गम युग पनि एक उत्सव हो। यो उत्सव सबैभन्दा उच्च छ। तिमीलाई थाहा छ, अहिले हामी पुरुषोत्तम बनिरहेका छौँ। यो पुरा सङ्गम युग सबैभन्दा उच्च उत्सव हो, किनकि यस सङ्गम युगमा हामी आत्माहरूको मिलन परमात्मा पितासँग हुन्छ। उत्तमभन्दा उत्तम पुरुष बन्ने यो समय हो। उच्चभन्दा उच्च, धनवानभन्दा धनवान, नम्बर 1 लक्ष्मीनारायणलाई भनिन्छ। शास्त्रहरूमा देखाउँदछन्, ठुलो प्रलय भयो, फेरि नम्बर 1 श्रीकृष्ण पिपलको पातमा सागरमा आउनुभयो। अहिले तिमीले के भन्छौ? नम्बर 1 हुनुहुन्छ यी श्रीकृष्ण, जसलाई नै श्याम सुन्दर भनिन्छ। देखाउँछन्, औँला चुस्दै आउनुभयो। बच्चा त गर्भमा नै हुन्छ, त्यसैले सबैभन्दा पहिला ज्ञान सागरबाट निस्किनु भएको उत्तमभन्दा उत्तम पुरुष श्रीकृष्ण हुनुहुन्छ। वास्तवमा थियो ज्ञान सागर परमात्मा पिताको माध्यमबाट उहाँको शिक्षाले, उहाँको यादले आफूलाई सर्वशक्तिमान बनाएर, मास्टर सर्वशक्तिमान बनाएर सतयुगी पहिलो राजकुमार बन्नुभएको। तर देखाइयो सागरमा पिपलको पातमा श्रीकृष्ण अङ्गुठा चुस्दै आउनुभयो भनेर यो कहानी देखाइयो। ज्ञान सागरबाट स्वर्गको स्थापन हुन्छ, त्यसमा नम्बर 1 पुरुषोत्तम उहाँ श्रीकृष्ण हुनुहुन्छ र यो हो ज्ञानको सागर, पानीको होइन। ज्ञानको सागरलाई पानीको सागरसँग गएर लगेर जोडियो।
शिवबाबा भन्नुहुन्छ पानीले आत्मालाई शुद्ध बनाउन सक्दैन। पानीको सागरमा श्रीकृष्ण आउनुभएको होइन। ज्ञानले आत्मालाई शुद्ध बनाउन सक्छ, त्यो पनि परमात्माले दिनुभएको सत्य आत्माको ज्ञानले। र ज्ञानको कुरालाई पानीसँग जोड्न पुगियो, प्रलय पनि हुँदैन। कैयौँ नयाँ नयाँ बच्चाहरू आउँछन्, त्यसैले बाबुले फेरि पुराना पोइन्टहरू रिपिट गर्नुपर्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग यी चार युग त छन् नै, पाँचौँ फेरि हो पुरुषोत्तम सङ्गम युग। यस युगमा मानिस परिवर्तन हुन्छन्, कनिष्ठबाट सर्वोत्तम बन्दछन्। शिवबाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरू यस समयमा सर्वोत्तम बन्दछौ, कनिष्ठबाट उत्तम बन्दछौ। साधारण मानिसबाट एक श्रेष्ठ ब्राह्मण साथसाथै फरिस्ता अनि देवता बन्नेको यो परिवर्तन हुनेको समय वर्तमान सङ्गम युग नै हो। जसरी शिव बाबालाई पनि पुरुषोत्तम वा सर्वोत्तम भनिन्छ नि, उहाँ हुनुहुन्छ नै परमात्मा। परमात्मा फेरि पुरुषहरूमा उत्तम हुनुहुन्छ लक्ष्मीनारायण। उहाँहरूलाई यस्तो कसले बनाउनु भयो? यो तिमी बच्चाहरूलाई मात्रै थाहा छ। तिमी बच्चाहरूले पनि बुझेका छौ। अहिले हामीले त्यस्तै बन्नको लागि पुरुषार्थ गर्छौँ। पुरुषार्थ कुनै ठुलो छैन, एकदम सरल छ। शिवबाबा भन्नुहुन्छ म तिमी आत्माहरूलाई सरलभन्दा सरल विधि सिकाएर कर्म गर्न लगाउँछु। या पुरुषार्थ धेरै सरल छ। पुरुषार्थ गर्न सिक्नेहरू पनि अबलाहरू, कुब्जाहरू छन्, जसले केही पनि पढे लेखेका छैनन्। उनीहरूको लागि कति सहजै सम्झाइन्छ। हेर, अहमदाबादमा एक साधु थिए, भन्थे मैले केही पनि खाँदिनँ पिउँदिनँ। ठिकै छ, कसैले सारा जीवन खाँदैन पिउँदैन भने फेरि त्यसबाट के भयो? अब कति साधुहरूले केही पनि नखाइकन जीवन चल्न सक्छ भनेर मानिसहरूलाई भन्नुहुन्छ। बाबुले भन्नुभयो केही पनि नखाइकन नपिकन जीवन चल्यो भने पनि के फाइदा भयो त? प्राप्ति त केही छैन नि। वृक्षलाई पनि खाना त मिल्छ नि, मल पानी आदि प्रकृतिबाटै त्यस वृक्षलाई मिल्छ जसबाट वृक्ष बढ्छ। त्यसैले पनि कुनै रिद्धि सिद्धि पाएको होला, त्यसले पनि कुनै रिद्धि सिद्धि पाएको होला। यस्ता धेरै छन् जो आगोबाट पानीबाट जान्छन्। अब कति आगोमा हिँड्ने, कति पानीमा हिँड्ने, कति खाडलमा बस्ने, कति साधु सन्तहरू केही पनि नखाइकन नपिकन रहने, यस्तो रिद्धि सिद्धि धेरै देखाउँदछन्। तर शिवबाबा भन्नुहुन्छ यसबाट के फाइदा भयो त? किनकि आत्मा सतोप्रधान त बनेन। यसबाट फाइदा के भयो? तिमीलाई त यस समय राजयोगबाट जन्म जन्मान्तरको लागि फाइदा हुन्छ। बाबाले तिमीलाई जन्म जन्मान्तरको लागि दुखीबाट सुखी बनाउनुहुन्छ। बाबाले राजयोग सिकाएर हामी आत्माहरूलाई धेरै जन्मसम्म सुखी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ड्रामा अनुसार मैले तिमीलाई गुह्य कुराहरू सुनाउँछु। जसरी बाबाले सम्झाउनु भएको छ, शिव र शङ्करलाई किन एउटै भनिदिएका छन्? शङ्करको त यस सृष्टिमा पाठ नै छैन। शिवको, ब्रह्माको, विष्णुको पाठ छ। ब्रह्मा र विष्णुको अलराउन्डर पाठ छ। शिवबाबाको पाठ पनि अहिले छ, जसले आएर ज्ञान दिनुहुन्छ, फेरि निर्माण धाममा जानुहुन्छ। बच्चाहरूलाई जायदाद दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। वानप्रस्थी बन्नु अर्थात् गुरुद्वारा सिकेर बाणीबाट पर जाने पुरुषार्थ गर्नु, तर फर्केर त कोही पनि जान सक्दैनन्, किनकि विकारी भ्रष्टाचारी छन्। जन्म त सबैको विकारबाट हुन्छ। लक्ष्मीनारायण निर्विकारी हुनुहुन्छ, उहाँहरूको विकारबाट जन्म हुँदैन, त्यसैले श्रेष्ठाचारी भनिन्छ। सत्ययुग अनि त्रेतायुगमा जन्मको तरिका हुन्छ निर्विकार, र त्यसैले देवी देवताहरूलाई श्रेष्ठाचारी भनिन्छ। द्वापर र कलियुगमा मानवको जन्मको तरिका हुन्छ विकारको द्वारा, त्यसैले उनीहरूलाई भ्रष्ट भनिन्छ। कुमारीहरू पनि निर्विकारी हुन्छन्, त्यसैले उनीहरूको अगाडि शिर झुकाउँछन्।
त्यसो हुनाले बाबुले सम्झाउनुभयो, यहाँ शङ्करको कुनै पार्ट छैन, बाँकी प्रजापिता ब्रह्मा त अवश्य प्रजाका पिता भए नि। सङ्गम युगमा प्रजापिता ब्रह्माको पार्ट छ र सत्ययुग त्रेता युगमा हैन विष्णु र विष्णुको वंशावलीको पार्ट छ, तर शङ्करको यस साकार संसारमा प्रत्यक्ष रूपमा कुनै पनि पार्ट छैन। र शिव बाबाको पनि सङ्गम युगमा विशेष धरतीमा आएर हामी आत्माहरूलाई ज्ञान सम्झाउने पाठ निश्चित छ। शिव बाबालाई त आत्माहरूका पिता भनिन्छ, उहाँ हुनुहुन्छ अविनाशी पिता। यी गुह्य कुराहरू राम्रोसँग धारण गर्नु छ। निराकार शिव पिता हामी आत्माको अविनाशी पिता हुनुहुन्छ। उहाँसँग हामी आत्माको सदाकालको लागि सम्बन्ध छ। केवल हामीले बिर्सेका मात्रै हौँ, अब त्यसलाई पुनः सम्झिनु छ। जो ठुला ठुला दार्शनिकहरू हुन्छन् उनीहरूलाई धेरै उपाधि मिल्दछन्। श्री श्री 108 को उपाधि पनि विद्वानहरूलाई मिल्दछ। बनारसको कलेजबाट पास गरेर उपाधि लिएर आउँदछन्। बाबाले गुप्ताजीलाई त्यसैले बनारस पठाउनु भएको थियो। उनीहरूलाई गएर सम्झाऊ। बाबाको उपाधि पनि आफूलाई दिएर बसेका छन्। बाबालाई श्री श्री 108 जगतगुरु भनिन्छ। माला नै 108 को हुन्छ। 8 रत्नको गायन गरिन्छ। यिनीहरू सम्मान सहित उत्तीर्ण हुन्छन्। बाबाले भन्नुहुन्छ विशेष 8 रत्नको गायन गरिन्छ किनकि सम्मान सहित उत्तीर्ण हुन्छन्। त्यसपछि 108 रत्नको 108 दानाको माला हुन्छ र निराकार श्री बाबालाई नै श्री श्री 108 जगतगुरु 108 आत्मा सहित संसारका सबै आत्माहरूलाई उद्धार गर्ने भएको हुनाले जगतको गुरु भनेर निराकार शिव बाबालाई भनिन्छ। तर बाबा भन्नुभयो बनारसका कलेजमा अध्ययन गर्नेले आफूलाई धेरै ठुलो ठुलो उपाधि दिएका छन्, अब उनीहरूलाई पनि गएर तिमीले यो कुरा सम्झाऊ। फेरि 108 को यिनीहरूको भन्दा कम पूजा गर्छन्। यज्ञ रच्दा कसैले 1000 शालिग्राम बनाउँछन्, कसैले 10,000, कसैले 50,000, कसैले लाख पनि बनाउँदछन्। माटाका शालिग्राम बनाएर फेरि यज्ञ रच्दछन्। जस्ता जस्ता राम्रा भन्दा राम्रा ठुला सेट हुन्छन् त्यति नै लाख बनाउँदछन्। बाबाले सम्झाउनु भएको छ माला त ठुलो हुन्छ नि, 16,108 को माला पनि बनाउँदछन्। यो कुरा तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ हैन। मुख्य 8 रत्न, त्यसपछि 108, त्यसपछि 1600 अनि 16,108। यो आत्माहरूको अवस्थाले यो नम्बर बन्दछ। सतयुगमा पनि अलग अलग पद हुन्छ। त्यो अलग अलग पद प्राप्त गर्नेको आधार पुरुषोत्तम सङ्गमयुगको मेहनतमा आधारित हुन्छ। यी सबै कुराहरू श्री बाबाले हामी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। तिमीहरू सबैले बाबाको साथमा रहेर विश्वको सेवा गरिरहेका छौ। बाबाको पूजा हुन्छ भने बच्चाहरूको पनि पूजा हुनुपर्छ। यो जान्दैनन् रुद्र पूजा किन हुन्छ। बच्चाहरू त सबै शिव बाबाका हुन्। अहिले सृष्टिको जनसङ्ख्या कति छ हैन? कलियुगको अन्तमा त कति धेरै जनसङ्ख्या छ संसारमा। यसमा सबै आत्माहरू शिव बाबाका बच्चा ठहरिए नि। संसारमा जति मानिसहरू छन् प्रत्येक मानिस एक आत्मा हो र प्रत्येक आत्मा निराकार शिव बाबाको सन्तान हो। त्यसैले हामी सबै एक निराकार परमात्माका सन्तति हौँ, तर मद्दतगार सबै हुँदैनन्। हुन त संसारको हरेक आत्मा भगवानको बच्चा हो, तर भगवानको कार्यमा मद्दतगार सबै हुन सक्दैनन्। अहिले तिमीले जति याद गर्छौ त्यति उच्च बन्छौ, पूजा लायक बन्छौ। यस्तो अरू कसैको ताकत छैन जसले यो कुरा सम्झाउँछ। त्यसैले भनिदिन्छन् ईश्वरको अन्त कसैले जान्दैन हैन। द्वापर युगमा ऋषिमुनिहरू, साधु सन्त महात्माहरूले भन्नुभयो हामीले यति लामो समय तपस्या गर्यौं तर ईश्वरलाई जान्न सकेनौँ।
किनकि ईश्वरको गत मत सबैको भन्दा भिन्न छ। बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबालाई ज्ञानको सागर भनिन्छ भने अवश्य ज्ञान दिनुहुन्छ नि, प्रेरणाको त कुरा हुँदैन। भगवानले कुनै प्रेरणाबाट सम्झाउनुहुन्छ र तिमीलाई थाहा छ उहाँसँग सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यो ज्ञान उहाँले फेरि तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। यो त निश्चित छ। निश्चय हुँदा हुँदै यो त निश्चय छ, निश्चय हुँदा हुँदै पनि फेरि बाबालाई भुल्छौ। एक निराकार बाबाले नै हामी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको सारा रहस्य बुझाउनुहुन्छ। यो तिमीलाई विश्वास छ, तर विश्वास हुँदा हुँदै पनि बाबालाई घरिघरि बिर्सिन्छौ। बाबाको याद यो हो पढाइको सार। यादको यात्राबाट कर्मातीत अवस्था पाउनमा मेहनत लाग्छ। यसमा नै मायाका विघ्न आउँदछन्। पढाइमा त्यति विघ्न आउँदैन। पढाइको समयमा हाम्रो मन त्यति भड्किँदैन हैन, तर बाबाको याद गर्ने समयमा मन बुद्धि धेरै भड्किन्छ, किनकि जति पनि अप्ठ्यारो आउने हो त्यो बाबाको यादको समयमा नै आउँदछ। तर शङ्करको लागि भन्दछन्, शङ्करले आँखा खोल्दछन् अनि विनाश हुन्छ, यो भन्नु पनि ठिक होइन। बाबा भन्नुहुन्छ, न मैले विनाश गराउँछु न उनीहरूले गर्छन्, यो गलत हो। देवताहरूले कहाँ पाप गर्छन् र? अब शास्त्रमा शङ्करजीको लागि भनियो, उहाँले तेस्रो आँखा खोल्ने बित्तिकै विश्व विनाश हुन्छ। अवश्य बाबा भन्नुहुन्छ, देवी देवताले सबैको विनाश गर्ने पाप कर्म कहाँ गर्छन् र? न मैले विनाश गर्छु, बाबाले भन्नुभयो, न मैले विनाश गर्छु न देवी देवताले नै विनाश गर्छन्। बाँकी यो सृष्टिको परिवर्तन समयको नियम अनुसार आफसे आफ हुने हो। अवश्य बाबा बसेर यी कुराहरू सम्झाउनुहुन्छ। यो शरीर आत्माको रथ हो। हरेक आत्माको आफ्नो रथमा सवारी हुन्छ। बाबा भन्नुहुन्छ, मैले यिनको शरीर लोन लिन्छु, त्यसैले मेरो दिव्य अलौकिक जन्म भनिन्छ। हैन, ब्रह्माको शरीरमा प्रवेश गरेर हामी आत्माहरूलाई नयाँ जन्म दिनुहुन्छ। त्यसैले शिव बाबाको प्रवेशतालाई, बाबाको अवतरणलाई दिव्य र अलौकिक भनिन्छ। अहिले तिम्रो बुद्धिमा 84 को चक्र छ, तिमीलाई थाहा छ। अब हामी घर जान्छौँ, फेरि स्वर्गमा आउनेछौँ। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ, यसमा निराश हुनु हुँदैन। बाबाले सृष्टिको रहस्यलाई, ड्रामाको रहस्यलाई धेरै सरलभन्दा सरल तरिकाले हामी बच्चाहरूलाई बुझाउनुहुन्छ। तिमी यसमा निराश हुनु हुँदैन, यसलाई बुझ्नु छ अनि समयभित्रै आफूलाई तयार गर्नु छ। बच्चाहरूले भन्दछन्, बाबा हामीले पढे लेखेका छैनौँ, मुखबाट केही निस्किँदैन। तर यस्तो त हुँदैन, मुख त अवश्य चल्छ नै, खाना खान्छौ मुख चल्छ नै, बाणी ननिस्किने यो त हुन सक्दैन। बाबाले धेरै सिम्पल कुरा सम्झाउनु भएको छ। बाबाले भन्नुभयो, कति बच्चाहरूले बहाना बनाउँछन्, बाबा हामी शिक्षित छैनौँ, हामीले ज्ञान सम्झाउन जान्दैनौँ। बाबाले भन्नुहुन्छ, तिम्रो मुख खाना खानको लागि पनि चल्छ, बाँकी अन्य गफ गर्नको लागि, कारोबार गर्नको लागि, एक दुसरासँग कुराकानी गर्नको लागि त तिमी जति पनि बोल्न सक्छौ, तर के ज्ञान सुनाउन सक्दैनौ? हैन, बाबाले यति सिम्पल तरिकाले, सहजभन्दा सहज तरिकाले बुझाउनु भएको छ। त्यस्तै तिमीले पनि सरल तरिकाले बाबुको यादमा आत्मअभिमानी अवस्थामा रहेर ज्ञान सम्झाऊ। कोही मौनमा रहन्छन् भने पनि माथि इसारा गर्छन्, उहाँलाई याद गर। दुःखहर्ता सुखकर्ता उहाँ एक मात्रै दाता हुनुहुन्छ। भक्ति मार्गमा पनि दाता हुनुहुन्छ भने अहिले पनि दाता हुनुहुन्छ। फेरि वानप्रस्थमा त भइ नै हाल्छ शान्ति। बच्चाहरू पनि शान्तिधाममा रहन्छन्। पाठ पहिल्यै निश्चित छ, जुन कर्ममा आउँछ। अहिले हाम्रो पाठ हो विश्वलाई नयाँ बनाउनु। उहाँ बाबाको नाम धेरै राम्रो छ, हेभेनली गडफादर। बाबा रचयिता हुनुहुन्छ स्वर्गको। बाबाले नर्क कहाँ रच्नुहुन्छ र? उहाँलाई यो पाठ मिलेको छ। यहाँ पुरानो दुनियाँमा बाबाले नर्क कहाँ रच्नुहुन्छ र? पुरानो दुनियाँ कसैले रच्दछ र? भवन सदैव नयाँ बनाइन्छ।
शिवबाबाले ब्रह्माद्वारा नयाँ दुनियाँ रच्नुहुन्छ। उहाँलाई यो पाठ मिलेको छ। यहाँ पुरानो दुनियाँमा जति पनि मानिसहरू छन् सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। तिमीलाई थाहा छ हामी शिवबाबाका सन्तान हौँ। हुन त संसारका हर आत्मा भगवानको बच्चा हो, तर हामीलाई महसुसता छ, हामीलाई समझ छ कि म आत्मा भगवान शिवको सन्तान हुँ। फेरि शरीरधारी प्रजापिता ब्रह्माका एडप्ट गरिएका बच्चा भयौ। हामीलाई ज्ञान सुनाउनु हुने शिवबाबा रचयिता हुनुहुन्छ, जसले आफ्नो रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य नै हो लक्ष्मीनारायण बन्नु। हेर, मानिसहरूले कति खर्च गरेर मार्बल आदिका मूर्तिहरू बनाउँछन्। यो हो ईश्वरीय विश्वविद्यालय, वर्ल्ड युनिभर्सिटी। यसमा सारा विश्वलाई परिवर्तन गरिन्छ। भक्तिमा भक्तहरूले कति मेहनत गरेर मार्बलका मूर्तिहरू बनाउँदछन्, मन्दिर बनाएर कति धेरै सजाउँदछन् र मूर्तिलाई स्थापित गरेर त्यही मूर्तिको पूजा गरेर फेरि तिनै देवी देवताबाट शक्तिको आह्वान गर्दछन्। तर बाबा भन्नुहुन्छ, हेर, यो ईश्वरीय विश्वविद्यालय जहाँ ईश्वर आफै आएर हामी आत्माहरूलाई आत्माकै अमर ज्ञान दिनुहुन्छ, जसको माध्यमबाट यो सारा संसार परिवर्तन हुन्छ। उनीहरूका जति पनि आचरणहरू छन् ती सबै आसुरी छन्, आदि मध्य अन्त दुःख दिन्छन्। यो हो ईश्वरीय युनिभर्सिटी। ईश्वरीय विश्वविद्यालय एउटै हुन्छ जुन ईश्वर आएर खोल्नुहुन्छ, जसबाट सारा विश्वको कल्याण हुन्छ। तिमी बच्चाहरूलाई अब सही र गलतको समझ मिल्छ र अरू कुनै मानिस छैनन् जसले यो कुरा बुझ्दछन्। सही र गलतलाई सम्झाउनु हुने एक मात्रै सदाचारी बाबा हुनुहुन्छ, जसलाई सत्य भनिन्छ। त्यसैले निराकार शिव बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ। उहाँले हामी आत्मालाई सम्पूर्ण सत्य ज्ञान सम्झाउनु भएको छ। बाबाले नै आएर हरेकलाई सदाचारी बनाउनुहुन्छ। सदाचारी बन्यौ भने फेरि मुक्तिमा गएर जीवन मुक्तिमा आउँछौ। बाबा भन्नुहुन्छ सदाचारी बन, सत्यतालाई जीवनमा अपनाऊ। जति जति तिमी सत्यतालाई जीवनमा अपनाएर सदाचारी बन्नेछौ त्यति नै छिटो सतयुगमा आउनेछौ। ड्रामालाई पनि तिमी बच्चाहरूले जान्दछौ। आदिदेखि लिएर अन्तसम्म पाठ खेल्न नम्बरवार आउँदछौ। यो खेल चलिरहन्छ, ड्रामा सुट हुँदै जान्छ। यो ड्रामा सदा नयाँ हुन्छ, यो ड्रामा कहिले पुरानो हुँदैन। शिव बाबा भन्नुहुन्छ ड्रामा रिपिट भइरहन्छ, तर हामीलाई हरदम नयाँ लाग्दछ, नयाँपन अनुभव हुन्छ। बाबा भन्नुभयो ड्रामा मेटिँदैन, हराउँदैन, बिलाउँदैन, हरदम नयाँपनको नै अनुभव हुन्छ। यो ड्रामा कहिल्यै पुरानो हुँदैन। अरू सबै नाटक आदि विनाश हुन्छन्। यो बेहदको अविनाशी ड्रामा हो। यसमा सबै अविनाशी पाठधारी छन्। अविनाशी खेल वा मण्डप हेर कति ठुलो छ। बाबा आएर पुरानो सृष्टिलाई फेरि नयाँ बनाउनुहुन्छ। यो सबै तिमीलाई साक्षात्कार हुन्छ। तिमी जति अन्त्यको नजिक आउँछौ त्यति फेरि तिमीलाई खुसी हुन्छ। साक्षात्कार गर्नेछौ, भन्छौ अब ड्रामा पुरा भयो, ड्रामा फेरि रिपिट हुनु छ, फेरि नयाँ तरिकाले पाठ खेल्छौ। शिव बाबा भन्नुहुन्छ 5000 वर्षको यो संसार नाटक पटक पटक रिपिट भइरहन्छ र हर पटक हामीलाई नयाँपनको नै अनुभव हुन्छ। यो ओरिजिनल नाटकको लागि कर्म क्षेत्र हेर कति विशाल छ। हरेक आत्माको खेल अविनाशी छ र हरेक आत्माले आफ्नो अविनाशी खेललाई रिपिट गरिरहन्छन्। जुन कल्प पहिला खेलेका थियौ यसमा अलिकति पनि फरक हुन सक्दैन। किन हरेक कुरा पहिलाबाट नै निश्चित छ, तापनि हामीलाई हर सेकेन्ड नयाँ अनुभव हुन्छ। यो नै ड्रामाको विशेषता हो। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले उच्च पद पाउनुपर्छ, पुरुषार्थ गर्नु छ, अल्मलिनु छैन। धेरै बच्चाहरू ज्ञानको बाटोमा चल्दा चल्दै ड्रामाको रहस्यमा अल्मलिएका हुन्छन्। बाबा भन्नुहुन्छ अलमलमा नपर, स्पष्ट रूपबाट बुझ कि यो ड्रामा कल्याणकारी छ र हुबहु रिपिट भए तापनि नयाँ अनुभव हुन्छ। ड्रामाले जे गराउँछ त्यो गराउँछ, यो भन्नु पनि गलत हो। तर ड्रामा भनेको समयको चक्र हो, यसलाई सुल्टो बुझ। ड्रामामा रहेछ भने मैले पुरुषार्थ गरौँला भनेर उल्टो बुझाइ नराख। ड्रामाले नै मलाई मेहनत गर्न लगाएको हो भनेर मेहनत गर। हामीले त पुरुषार्थ गर्नु नै छ। 5000 वर्षको ड्रामा अनुसार म आत्मालाई यो पुरुषोत्तम सङ्गम युगमा सदाचारी बनेर शिवबाबाको याद गरेर राम्रो श्रेष्ठ कर्म गरेर उच्च बन्नु नै छ। ड्रामाले मलाई राम्रो कर्म गर्न प्रोत्साहित गर्दैछ भन्दै कर्ममा ध्यान देऊ। यसलाई सधैँभरि सुल्टो बुझ, अलमलमा नपर। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, पढाइको सार बुद्धिमा राखेर यादको यात्राबाट कर्मातीत अवस्था प्राप्त गर्नु छ। उच्च पूजनीय बन्नको लागि बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। ऊँचा अनि पूजनीय बन्नको लागि शिव बाबाको यस बेहद कार्यमा तिमी आत्मा पनि पुरा मद्दतगार बन। पढाइको सार बुद्धिमा राखेर यादबाट कर्मातीत अवस्थालाई प्राप्त गर। दोस्रो पोइन्टमा सत्य बाबाद्वारा सही र गलतको जुन समझ मिलेको छ त्यसबाट सदाचारी बनेर जीवन बन्धनबाट छुट्नु छ, मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। आजको वरदानमा छ, आपसमा स्नेहको लेनदेनद्वारा सर्वलाई सहयोगी बनाउने सफलता मूरत भव। आपसमा स्नेहको लेनदेनद्वारा सर्वलाई सहयोगी बनाउने सफलता मूरत भव। अहिले ज्ञान दिने र लिने अवस्था पार गरेका छौ, अब स्नेहको लेनदेन गर। जो पनि सामुन्ने आउँछ, सम्बन्धमा आउँछ, उसलाई स्नेह दिनु र उसँगबाट लिनु छ। यसलाई भनिन्छ सर्वको स्नेही वा लभली। ज्ञान दान अज्ञानीहरूलाई गर्नु छ, तर ब्राह्मण परिवारमा यस दानको महादानी बन। सङ्कल्पमा पनि कसैप्रति स्नेह सिवाय अरू कुनै सङ्कल्प उत्पत्ति नहोस्। सबैप्रति स्नेह भयो भने स्नेहको रेस्पोन्ड सहयोग हुन्छ र सहयोगको परिणाम सफलता प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ, ज्ञान लिने दिने अवस्थालाई पार गरिसक्यौ, अब स्नेहको लेनदेन गर। अन्य कुनै पनि आत्माको लागि स्नेह बाहेक अरू कुनै पनि सङ्कल्प तिम्रो भित्र नहोस्। जति धेरै स्नेही बन्दछौ त्यसको रिटर्न मिल्दछ सहयोग। सहयोग मिल्नको कारण तिमी हर क्षेत्रमा सफल अवश्य हुन सक्छौ। स्लोगनमा छ, एक सेकेन्डमा व्यर्थ सङ्कल्पहरूमा पूर्ण विराम लगाइदेऊ, यही तीव्र पुरुषार्थ हो। एक सेकेन्डमा व्यर्थ सङ्कल्पहरूमा पूर्ण विराम लगाइदेऊ, यही तीव्र पुरुषार्थ हो। मातेश्वरीजीका अनमोल महावाक्य। आजकल मानिसहरूले मुक्तिलाई नै मोक्ष भन्दछन्। उनीहरूले यस्तो सम्झिन्छन्, जसले मुक्ति पाउँछन् उनीहरू जन्म मरणबाट छुट्छन्। उनीहरूले त जन्म मरणमा नआउनुलाई नै उच्च स्थिति सम्झिन्छन्, त्यसैलाई प्रारब्ध मान्दछन्। फेरि जीवन मुक्ति त्यसलाई सम्झिन्छन् जसले जीवनमा रहेर राम्रो कर्म गर्छन्। जस्तै धर्मात्मा मानिसहरू छन्, उनीहरूलाई जीवनमुक्त सम्झिन्छन्। तर कर्म बन्धनबाट मुक्त हुनु त्यो त करोडौँमा कुनै विरलैले मात्र बुझ्दछन्। अब यो उनीहरूको आफ्नो मत हो। तर हामीले त परमात्माद्वारा जानिसकेका छौँ, मानिस पहिला विकारी कर्म बन्धनबाट मुक्त नभएसम्म आदि मध्य अन्त दुःखबाट छुट्न सक्दैन। साधु सन्तहरूको भनाइ अलग छ, भक्त आत्माहरूको भनाइ अलग छ, तर शिव बाबाले हामीलाई सत्य ज्ञान दिनुहुन्छ। कर्म सम्बन्धबाट मुक्त नभएसम्म तिमी आदि मध्य अन्त दुःखबाट छुट्न सक्दैनौ। त्यसैले यसबाट छुट्नु यो पनि एउटा स्थिति हो। तैपनि पहिला ईश्वरीय ज्ञानलाई धारण गरेपछि मात्र त्यो स्थितिमा पुग्न सकिन्छ।
र त्यो स्थितिमा लैजानेवाला स्वयं परमात्मा हुनुहुन्छ। किनकि मुक्ति जीवन मुक्ति उहाँले नै दिनुहुन्छ। उहाँ पनि एकै समयमा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। तर परमात्मा कुनै अनेक पटक आउनुहुन्न र यस्तो नसम्झिनु कि परमात्माले नै सबै अवतार धारण गर्नुहुन्छ। मम्माले हामीलाई धेरै सरल ढङ्गले सम्झाउनुभयो। परमात्मा कलियुगको अन्त समयमा नै आउनुहुन्छ। उहाँले अनेक पटक अवतार धारण गर्नुहुन्न। उहाँ जब धरतीमा आउनुहुन्छ तब हामीलाई कर्मका बन्धनहरूबाट छुट्ने तरिका सिकाउनुहुन्छ। अव्यक्त इसारामा छ, स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। मनसा सेवा बेहदको सेवा हो। जति तिमी मनसाले वाणीले स्वयं एक्जाम्पल बन्दछौ, एक्जाम्पललाई देखेर स्वतः नै आकर्षित हुन्छन्। केवल दृढ सङ्कल्प गर, सेवा सहजै भइरहन्छ। यदि वाणीको लागि समय छैन भने वृत्तिले मनसा सेवाले परिवर्तन गर्ने समय त छ नि। अब सेवा सिवाय अरूमा समय गुमाउनु छैन। केवल तिमीले हर समय हर सेकेन्ड सेवा नै गर्नु छ। वाणीको लागि समय मिलेन भने मनसाको द्वारा वृत्तिको द्वारा परिवर्तन गर्ने सेवा गर। केवल सेवाको लागि नै समय खर्च गर। निरन्तर योगी, निरन्तर सेवाधारी बन। यही मनसा सेवा गर्न, यदि मनसा सेवा गर्न आउँदैन भने आफ्नो सम्पर्कले, आफ्नो चालचलनले पनि सेवा गर्न सक्छौ। यदि मनको द्वारा शुद्ध प्रकम्पन फैलाएर, शुद्ध भाइब्रेसन फैलाएर सेवा गर्न सकेका छैनौ भने जो जोसँग तिम्रो सम्बन्ध कारोबार हुन्छ, कर्म व्यवहार हुन्छ, लेना देना हुन्छ, उनीहरूलाई आफ्नो चालचलनले सेवा गर। मुख्य सारमा थियो, मिठे बच्चे, यो पुरुषोत्तम सङ्गमयुग कल्याणकारी युग हो। यसैमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। यो विशेष महत्त्वपूर्ण समय हो। यो हिरा समानको समय हो। यसै समयमा तिमी कनिष्ठबाट सर्वश्रेष्ठ उत्तम पुरुष बन्दछौ। अच्छा, ओम शान्ति।